नमस्कार दर्शकवृन्द, हजुरहरू समक्ष आज मैले आजभन्दा 28 वर्ष अगाडि लेखेको वर्तमान युवा पुस्ताको अत्यन्तै दर्शकहरूद्वारा रुचाइएको गायक, लोकप्रिय गायक कुशल थलङ, उहाँले चाहिँ जुन सिन्दुर भर्नु एउटा कुरा, जुनी काट्नु अर्को कुरा जस्तो विभिन्न लोकप्रिय गीतहरू गाइरहनु भएको छ। उहाँको पहिलोचोटि रेकर्ड गरिएको, उहाँको सुमधुर आवाजमा रेकर्ड गरिएको मेरो गीत "धोका दिई कसैलाई अभर नपार, हुने हार दैव नटार" सन्दर्भमा धेरै दर्शकहरूले कमेन्ट गरिरहेको, यो गीत सिर्जना गरेको परिवेश कस्तो परिवेशमा सिर्जना गर्नुभयो र यो गीत सिर्जना गर्नुको माहौल सान्दर्भिकता के थियो भनेर कमेन्ट गर्नुभएकोले त्यो कमेन्ट सन्दर्भमा मेरो आफ्नो केही कुराहरू हजुरहरू समक्ष राख्न गइरहेको छु। आजभन्दा झन्डै 23 वर्ष अगाडि 56 सालतिरको कुरा हो। त्यतिखेर म महेन्द्र मोरङ कलेज विराटनगरमा बीएससी फिजिकल समूहमा अध्ययनरत थिएँ। जिन्दगीमा अलिकति साहित्यप्रति केही भावना राखौँ, केही सिर्जना गरौँ भन्ने थेमले फरक किसिमका ट्रेन्डहरू आएकै थिए र जुन गीतमा भनिए अनुसार "धोका दिई कसैलाई अभर नपार" के भन्ने ट्रेन्ड छ, त्यो गीतमा वास्तवमा मैले कसैलाई धोका दिएको पनि होइन, न मैले कसैबाट धोका पाएको हो। तर त्यति नहुँदा नहुँदै पनि यो गीत कसरी सिर्जना भयो, के साँच्चीकै तपाईँको जीवनसँग पनि केही मेल खाएको छ यो गीत भनेर चाहिँ केही दर्शकहरूले कमेन्ट गरेकोले त्यो बारेमा चाहिँ मैले मेरो भावना धारणा राखेँ हुँ। त्यतिखेर मैले हजुरहरूलाई अघि पनि भनिसकेँ, म त्यतिखेर विराटनगरमा अध्ययनरत थिएँ। त्यतिखेर हाम्रो लोकप्रिय गायक चाहिँ भर्खर भर्खर गीतको सङ्गीतको दुनियाँमा कदम राख्दै हुनुहुन्थ्यो। एक किसिमको मेरो पारिवारिक सम्बन्धको पनि हुनुहुन्छ कुशल थलङ। उहाँ चाहिँ ताप्लेजुङ जिल्ला पाथिभरा याङमरक गाउँपालिका वडा नम्बर 1 नामखोल्याङको स्थायी बासिन्दा हुनुहुन्छ। अहिले चाहिँ उहाँ जीवनयापनको क्रममा काठमाडौँको महालक्ष्मी गोदावरी नगरपालिकामा बस्नुहुन्छ। उहाँले चाहिँ त्यो गीत सिर्जना गर्ने क्रममा अब भावना मात्रै हो, म हजुरहरूलाई यो कुरा भन्न चाहन्छु, त्यो गीतमा लेखिएका शब्दहरू जुन वर्डहरू छन् त्यो वर्डहरूसँग चाहिँ मेरो वास्तविकता र कसैको हुनसक्छ, कसैको वास्तविक जीवनसँग मेल खाएको होला, तर वास्तवमा मैले कसैको ट्रेन्ड हेरेर गरेको होइन, त्यो अनायासै सिर्जना भएको हो। मैले अघि पनि हजुरहरूलाई भने, म 2058 सालमा चाहिँ 2056 सालमा जब विराटनगरमा म बीएससी अध्ययनरत थिएँ, बीएससी अध्ययनरत गरेको ब्याचलर्स अफ साइन्स अथवा बीएससी साइन्सको विद्यार्थी फिजिकल समूहको हुँ म। मैले मेरो फिजिकल समूहमा छ, त्यो समूहमा चाहिँ अब अलिकति जीवनको पक्षहरूलाई, जीवनका भोगाइहरूलाई चाहिँ एउटा टिपिकल्ली वर्डको रूपमा, शब्दको रूपमा उतारौँ भन्ने प्रयत्न गरिएको हो। यसरी सिर्जना भएको हो। र यसमा अलिकति फरक किसिमको ट्रेन्ड हाम्रो रिता थाम्सुवाङ बहिनीले भन्नुभएको छ, धोका दिई कसैलाई अभर नपार, हुने हार दैव नटार। अलिकति यो फास्ट बिटको, थोरै फास्ट बिटमा बनिएको थियो। पछि त्यसको चाहिँ म्युजिक एरेन्ज गर्ने बेलामा अलिक फरक किसिमको बन्यो। बनाउनु भएको थियो, हामीले पनि त्यसरी नै बनाएको थियौँ। तर अब अलिकति क्लासिकल सङ्गीत लिँदै गरेको होला, लिएको ट्रेन्डले पनि होला, अलिकति हाम्रो गायक कुशल भाइले चाहिँ त्यसलाई अलिकति क्लासिकलमा हाल्नु भएको छ। जस्तै धोका दिई कसैलाई अभर नपार, हुने हार दैव नटार, अलि लामो गाउनु भएको छ, तर वास्तवमा त्यसको म्युजिक ट्रेन्ड चाहिँ अलिक फास्ट बिटमै बनेको थियो। मलाई आजभन्दा 22-23 वर्ष अगाडिको कुरा हो, अलिकति धेर थोर मैले मेमोरीमा भएअनुसार यहाँलाई भने। अलिकति फास्ट बिटमा वास्तवमा जिन्दगीमा कसैले कसैलाई धोका दिनु हुँदैन, धोका दियो भने अभर पर्छ, मानिसको चित्त दुख्छ, चित्त दुखाउनु हुँदैन भन्ने आशय नै यो गीतमा गरिएको हो। अब यसको अन्तरामा छ, सकिँदैन जोड्न कहिले आकाश धरतीलाई, फर्काउन सकिँदैन बग्या नदीलाई। यसमा अलिकति फास्ट बिटको बनाएको थियो बहिनीले। जस्तै मैले सम्झना हुन त अहिले रेकर्डमा आएर गीत बनिसकेको छ, अलिकति फास्ट बिटमा थियो होइन। त्यो गीतको चाहिँ त्यसलाई त्यसरी नै हामीले ट्रेन्ड गरेका थियौँ। फर्काउन सकिँदैन बग्या नदीलाई, त्यो अब होइन, धोका दिई कसैलाई अभर नपार, हुने हार दैव नटार सकिँदैन। म त्यसमा अलिकति कोरस पनि थियो, हुने हार दैव नटार लैलै, हुने हार दैव नटार। त्यो चाहिँ पछि अलिकति त्यो बनाउने क्रममा, रेकर्ड गर्ने क्रममा अलिकति फेरि चेन्ज भएको हो। र पनि यो गीतलाई चाहिँ मन पराइदिनु भएको छ, अहिले पनि तपाईँहरू सुन्नुहुन्छ। एउटा जीवनको वास्तविकता, धोका दिनु हुँदैन, धोका किनभने हुने त भएरै छोड्छ। जस्तै बगेको नदीलाई फर्काउने हामीसँग सामर्थ्य हुँदैन, हामी प्रकृतिको अपोजिटमा जान सक्दैनौँ भन्ने आशय नै हो। अनि त्यसपछि त्यो भयो पहिलो अन्तरा। दोस्रो अन्तरामा चाहिँ नश्वर देह हाम्रो न त अजम्बरी हामी, नाचौँ गाउँ दुई दिन मनको कुना छामी, आँसु पियाई कसैलाई जिउँदै नमार। अर्थात् हाम्रो जिन्दगी चाहिँ नश्वर छ, के हुने हो कसो हुने हो भोलि कसैले पनि देखेको हुँदैन, मरेर जाने चोला हो हैन, खाली हात आएका हुन्छौँ खाली हात जान्छौँ ना। अर्थात् हामीले जति घमण्ड जति भ्रम जति जे त्यागे पनि आखिरमा हामीले मरेर जाँदा केही पनि लाने हुँदैन। यसकारण धोका दिएर धोकाको शब्दलाई चाहिँ लिएर कसैले कसैसँग केही गर्नु हुँदैन भन्ने आशयले नै मैले त्यो गीत लेखेको हुँ। र त्यसको म्युजिक ट्रेन्ड पनि त्यस्तै हाम्रो रिता बहिनीले बनाएको थियो हैन। अब त्यसमा चाहिँ अहिले सुन्दा चाहिँ रेकर्ड गर्दा चाहिँ अलिक स्लो बिटमा छ, जस्तै अब हाम्रो कुशल थलङ भाइले गाउनुहुन्छ, नश्वर देह हाम्रो न त अजम्बरी हामी, नाचौँ गाउँ दुई दिन मनको कुना छामी। अहिले जस्तो ट्रेन्डमा बने पनि यहाँहरूले गीत सुनिदिनु भएको छ, मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ। यो नै म एउटा गीत लेखकको लागि एउटा खुसीको कुरा हो। र हजुरहरूलाई पनि यो गीतको ट्रेन्ड सम्बन्धी, यो गीतको एउटा ऊ सम्बन्धी, यो गीत सिर्जना गर्दाको वास्तविकताहरू, रियालिटीहरू मैले हजुरलाई यसरी नै बताएँ। र यही हो, आगामी दिनहरूमा पनि मेरो गीतहरू सम्बन्धमा चाहिँ यसरी हेरिदिनु होला भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।